नमस्कार, लाेकसेवा वशीकरणको पार्ट 3 भिडियोमा तपाईहरुलाई स्वागत छ। आज हामी कर्मचारीको नियुक्ति, सरुवा, बढुवा, बिदा, विभागीय सजाय र अवकाशको बारेमा अध्ययन गर्ने कोसिस गर्नेछौँ। कर्मचारीको नियुक्ति लाेकसेवा आयोगबाट छनौट सिफारिस गरिएको उम्मेदवारलाई कर्मचारीको रूपमा आबद्ध गराउने प्रक्रिया नै नियुक्ति हो। उम्मेदवार कर्मचारीको रूपमा आबद्ध हुने औपचारिक प्रक्रिया नियुक्ति हो। नियुक्ति पदस्थापनको आधार हो। निजामती सेवामा नियुक्ति सम्बन्धी गरिएको व्यवस्था। निजामती सेवाको आन्तरिक तथा खुल्ला तर्फको छनौट भएका उम्मेदवारहरूलाई लाेकसेवा आयोगको सिफारिसमा नियुक्त गरिने दफा 8 मा व्यवस्था गरिएको छ। राजपत्राङ्कित कर्मचारीको नियुक्ति नेपाल सरकारले गर्ने, कर्मचारीको नियुक्ति विभागीय प्रमुख वा कार्यालय प्रमुखले गर्ने गर्दछन्। देखाएका उम्मेदवारहरूका लागि अयोग्य हुनेछन्। देखाएका उम्मेदवार नियुक्तिका लागि अयोग्य हुनेछन्। प्रश्न, कस्ता खालका उम्मेदवारहरू चाहिँ नियुक्तिका लागि अयोग्य हुन्छन् वा उम्मेदवार हुनको लागि के के योग्यता चाहिन्छ भन्ने प्रश्नमा यस प्रकारको उत्तर लेख्नुपर्छ। राजपत्राङ्कितका हकमा 18 वर्ष पुरा नपुगेका, 18 वर्ष नभएका, राजपत्राङ्कितको हकमा 18 वर्ष पुरा नभएका र राजपत्राङ्कितको हकमा 21 वर्ष पुरा नभएका, महिला उम्मेदवारको हकमा 40 वर्ष र पुरुष उम्मेदवारको हकमा 35 वर्ष ननागेको हुनुपर्ने, अपाङ्ग उम्मेदवारको हकमा 40 वर्ष ननागेको, राजपत्राङ्कित प्रथम र द्वितीय श्रेणीमा 45 वर्ष ननागेको व्यक्तिले चाहिँ उम्मेदवार हुन पाउँदैन। गैर नेपाली नागरिक हुनु भएन। भविष्यमा सरकारी सेवाको लागि अयोग्य ठहरिने गरी सेवाबाट बर्खास्त ठहरिएको व्यक्ति हुनु भएन। अदालतबाट नैतिक पतन देखिने फौजदारी अभियोगमा कसुरदार ठहरिएको व्यक्ति उम्मेदवार हुन पाउँदैन, निजामती सेवामा नियुक्त हुन पाउँदैन। अस्थायी नियुक्ति सम्बन्धी व्यवस्था। लाेकसेवा आयोगले अस्थायी सूचीको प्रकाशन गर्नेछ र कार्यालयमा पद रिक्त भएमा सम्बन्धित कार्यालयले सोको जानकारी सामान्य प्रशासन मन्त्रालयलाई जनाउनेछ। सामान्य प्रशासन मन्त्रालयको पत्र अनुसार लाेकसेवा आयोगले बढीमा 6 महिनाको लागि अस्थायी नियुक्ति गर्न सक्नेछ। नियुक्ति भएको जानकारी 7 दिनभित्र मन्त्रालयलाई दिनुपर्नेछ। निजामती कर्मचारीका लागि उम्मेदवारमा हुनुपर्ने योग्यताहरू उल्लेख गर्नुहोस्, त्यो कमेन्ट गर्नुहोला। नियुक्तिमा परीक्षणकाल सम्बन्धी व्यवस्था के छन् त? नियुक्तिमा परीक्षणकाल सम्बन्धी व्यवस्था। पुरुष उम्मेदवारहरूको हकमा 1 वर्ष परीक्षणकाल रहने, महिला उम्मेदवारहरूको हकमा 6 महिनाको परीक्षणकाल रहने। एकपटक निजामती सेवामा प्रवेश गरिसकेपछि दोस्रो पटक परीक्षणकाल लागू नहुने। बढुवा, जस्तै अब तपाईँ खरदार हुनुभयो भने सुब्बामा जाँदाखेरि फेरि परीक्षणकाल लागू हुन्छ भन्ने हुँदैन। बढुवा सम्बन्धी व्यवस्था अर्को भिडियोमा हामी अध्ययन गर्नेछौँ। पार्ट 4 भिडियोलाई वेट गर्नुहोला। गण्डकीको पनि एक्जाम हुनेवाला छ, फर्म खुलिसकेको छ, सबैले एप्लाई गर्नेवाला हुनुहुन्छ होला, तयारीलाई मजबुत बनाउनुहोला भन्दै यो भिडियोलाई सक्दो सेयर गर्नुहोला, लाइक सब्सक्राइब गर्नुहोला। नमस्कार।